म अमेरिका गएको रवि लामिछानेका लागि लडिरहेको छैन। दुनियाँले लाइन लागेर लिने अमेरिकी नागरिकतालाई लत्याएर नेपाल बनाउँछु भनेर आएको रवि लामिछानेको लागि लड्दैछु के म।
र जसलाई इच्छा लाग्छ, हामीले कसैलाई दबाब अथवा आउनुहोस् आउनुहोस् भनेर बोलाएका होइनौँ। उहाँहरू स्व इच्छाले स्वविवेक प्रयोग गरेर आउनुभएको, उहाँहरू सबैजनालाई हामीले welcome गरिराखेका छौँ।
श्रम मन्त्री भएको मितिमा डोलप्रसाद अर्यालको मेनपावर कम्पनी देखाइदिनुहोस्, म पार्टी छोडिदिन्छु। तपाईँ गएर सोध्नु न यो प्रश्न, विश्वप्रकाशलाई सोध्नु त, मोहन बस्नेतको भ्रष्टाचार देखाइदियो भने पार्टी छोड्छु भन्न सक्छन्? गएर सोध्नुहोस्, तपाईँ गोकुल बास्कोटाहरूलाई सोध्नुहोस् कि तपाईँको यदि गिरिबन्धु काण्डमा खड्गप्रसाद ओलीको र ओली निकटहरूको दोष भेटियो भने गोकुल बास्कोटाहरूले पार्टी छोड्ने आँट गर्न सक्छन्? यस्तो चुनौती दिन सक्छन्? यहीँबाट फरक देख्नुहुन्न तपाईँ?
अब सदनमा हामीलाई सरकारले पेलिराखेको छ, जसको ठुलो दम्भ हुन्छ अथवा भनौँ जसको ठुलो सङ्ख्या छ उसले सानो सङ्ख्यालाई पेलिराखेको हुन्छ। अब यो पेल्ने क्रम त जारी नै रहन्छ होला।
यस्तो के साधुले संसारै साधु देख्छ, शैतानले संसारै शैतान देख्छ भन्नुहुन्थ्यो क्या मेरो बुवाले। उनीहरू आफू झेली छन्, जाली छन्, बेइमान छन्, पाखण्डी छन्, त्यसकारण हामीलाई पनि त्यस्तै देख्छन्। हामीभित्रको इमान देख्न सक्ने आँखै छैन क्या उनको हृदयमा। लेनदेन गर्नलाई स्रोत चाहिएन। हामीसँग थोरै मिनबहादुर गुरुङहरू छन् र 2 अर्बको जग्गा सित्तैमा दिनलाई। रावणले सबैलाई आफू जस्तै पाखण्डी देख्थ्यो के आफ्नो समयमा। त्यसकारण यो कपोलकल्पित हो। चुनावमा यो देशमा सबभन्दा बढी बालबालिकालाई कसले प्रयोग गरेको छ भन्नुभयो भने 79को चुनावमा हो कि 74को चुनावमा हो? कम्युनिस्टहरूले बालबालिका प्रयोग गरेका भिडियो मलाई भन्नु न, म पठाइदिन्छु तपाईँलाई। यो इमानको उज्यालो थाम्नै सक्दैन तिनको आँखाले, किनभने उनीहरूको त त्यो मरिसकेको छ कुन जमानामा। त्यसकारण मनमा हरि नभएकाहरूले सबैलाई त्यस्तै देख्ने हो। हामीले कहिल्यै त्यसो गरेका छैनौँ। गरेको भए प्रमाण उपलब्ध गराउनुहोस्, म यहीँ उभिएको छु त ठिङ्गै। डाक्टर शेखर कोइरालाले भन्नुभयो रवि लामिछानेमाथि प्रतिशोध साधियो भनेर। के डाक्टर शेखर कोइराला रासोपातिर बसाइँ सर्नु भएको हो र? होइन नि त।
झुकाव
के हो भने शुद्ध आत्मा त छन् नि त। फेरि किसनजीको काङ्ग्रेसमा, गणेशमानको काङ्ग्रेसमा अथवा पुष्पलालको एमालेमा, मदन भण्डारीको एमालेमा शुद्ध आत्माहरू नभएका त होइनन् नि त। त्यो पुष्पलालको एमाले काटो खायो त्यो फरक पाटो हो, किसनजीको काङ्ग्रेसको चाहिँ सत्यानाश गरे त्यो फरक विषय हो, तर शुद्ध आत्मा त त्यहाँ पनि छन्। भने त्यहाँ भएका शुद्ध आत्माहरूले पनि विवेकको आँखाले देखिसकेका छन् कि यो राजनीतिक प्रतिशोध नै साधिएको हो, सत्ताको दुरुपयोग नै भएको हो भनेर। त्यसैको एउटा प्रतिनिधि उदाहरण मनिषाजीको हस्ताक्षर हो। म मनिषाजीलाई नमन गर्न चाहन्छु।
सदनमा सङ्ख्याले सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ होइन। सदनमा हाम्रो सङ्ख्या एकदम अहिले टेक्निकली कुरा गर्नुपर्दा अहिले हाम्रो सङ्ख्या 19 मात्रै छ। 275 जनामा 19 जनाले हाम्रो बलले भ्याएसम्म हामीले जे जे गर्न सक्छौँ त्यो गरेका छौँ र जनताले आजको दिनमा बुझिसक्नु भएको छ। र त्यो बुझेकै आधारमा पनि हामीलाई साथ दिने र हामीलाई समर्थन गर्ने साथीहरू देशव्यापी रूपमा विदेशबाट पनि बढिराख्नु भएको छ।
एउटा त्यस्तो परिवारको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ जसले यो देशको प्रजातान्त्रिक आन्दोलनमा असाध्यै अतुलनीय भूमिका खेलेको छ। 3 जना त प्रधानमन्त्री दिएको छ हाम्रो देशलाई त्यो परिवारले, र उहाँले आफै पनि परिवारभन्दा अझ माथि उठेर मनिषा कोइरालाकै छविले पनि विश्वभरि नेपालीहरूलाई परिचित गराएको छ अन्तर्राष्ट्रिय स्तरमा। त्यस्तो हस्तीले आएर यो न्यायको पक्षमा चलेको अभियानमा साथ दिनु, हस्ताक्षर गर्नु भनेको साँच्चीकै तपाईँले भने जस्तै यो हाम्रा लागि असाध्यै धेरै हौसला र प्रेरणाको विषय हो।
जनमानसका बीचमा चाहिँ यसलाई ब्रान्डिङ गर्न खोजेको त होइन हस्ताक्षर अभियानलाई भन्ने एउटा प्रश्न चाहिँ जनताको छ।
तपाईँलाई के लाग्छ त्यसरी कलाकारहरूलाई हायर गरेर ल्याउने त्यत्रो आर्थिक हैसियत छ र रासोपासँग? तपाईँ रासोपाको एकाउन्ट मगाएर हेर्नुहोस् न, ऊ त्यहीँ छ त, यहीँ पार्टी कार्यालयमा छौँ त तपाईँ र म। भित्र गएर हेरौँ न हामीसँग कोषमा कति छ। हाम्रा त कुनै मिनबहादुर गुरुङहरू छैनन् त सर 2 अर्बको जग्गा दिने।
होइन, भोलिका दिनमा केही लेनदेनका कुरा पनि हुन सक्छन्।
त्यस कारणले यो सबै एउटा कपोलकल्पित आरोप हो। उहाँहरू स्वतस्फूर्त रूपमा उपस्थित हुनुभएको। जहाँसम्म कलाकारको प्रश्न छ नि सर, म पनि अलिअलि सानोतिनो कलाकार हो।
हो,
कलाकारहरूको चेतना उन्नत हुन्छ क्या वास्तवमा। कलाकारहरूमा प्रेम, भावना, सेन्टिमेन्ट असाध्यै धेरै हुन्छ। त्यसकारण उहाँहरू साँच्चीकै आफ्नो राष्ट्रप्रतिको सेन्टिमेन्टले यो न्यायको पक्षमा चलेको अभियानमा जोडिनु भएको हो। यो हायर सायर भन्ने कुरा यो होइन, उही अघि मैले भने जस्तै हो कि यो उनीहरूले जसो जसो गर्छन् नि अरूले पनि त्यसै त्यसै गर्यो होला भन्ने उनीहरूलाई लाग्छ।
ब्रान्डिङको पक्ष होइन,
डोलप्रसाद अर्यालको मेनपावर कम्पनी देखाइदिनुहोस्, म 5 मिनटभित्र पार्टी छोडिदिन्छु। I repeat, Dolprasad अर्यालको मेनपावर कम्पनी देखाइदिनुहोस् मलाई, 5 मिनटभित्र म पार्टी छोडिदिन्छु। मेरो जस्तै पोर्टफोलियो भएका काङ्ग्रेसका नेताहरूलाई गएर सोध्नुहोस्, विश्वप्रकाश शर्मालाई सोध्नुहोस्, मोहन बस्नेत भ्रष्टाचारी प्रमाणित भयो भने पार्टी छोड्न सक्छौ भनेर।
तर कुनै समय मैले मेन पावर चलाएको भनेर त उहाँले यसै।
म अमेरिका गएको रवि लामिछानेका विषयमा होइन, अमेरिकाबाट देश बनाउनलाई अमेरिकी नागरिकता लत्याएर आएको रवि लामिछानेका लागि लडिरहेको हो।
हवस् त, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
यहाँ देख्नुभयो होला को को आउनुभयो, हस्ताक्षर गर्नुभयो भनेर। पछिल्लो पटक यहाँहरूले देशव्यापी रूपमा नै हेर्नुहुन्छ भने धेरै वडाका वडाध्यक्षज्यूहरू, धेरै पालिकाका मेयर उपमेयरहरू र अन्य पार्टीबाट पनि समर्थन गरेर अन्य पार्टीबाट राजनीति गरिराख्नु भएको व्यक्तित्वहरूले पनि हामीलाई खुलेर रूपमा नै आएर हस्ताक्षर गरेर हामीलाई साथ सहयोग र हामीलाई समर्थन दिइराखेका छौँ है भनेर अभिव्यक्तिहरू पनि दिएर गइराख्नु भएको छ। पछिल्लो पटक हेर्ने हो भने हाम्रा समर्थनहरू, हाम्रा पार्टीका सदस्यहरू सँगसँगै अन्य पोलिटिकल पार्टी र अन्य नागरिकहरूले पनि हामीलाई बिस्तारै बिस्तारै साथ र समर्थन गर्नुभएको अवस्था छ। मैले आजको दिनमा हेर्दाखेरि यसरी नै रासोपालाई समर्थन गर्दै जाने हो भने अब आउने 84मा रासोपा वैकल्पिक राजनीतिक शक्तिको रूपमा पक्कै पनि उदाउनेछ र यसरी नै हामीलाई हरेक ठाउँबाट साथ समर्थन देश तथा विदेशमा रहनुभएको पनि सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आजको दिन जसरी नै साथ समर्थन दिँदै जाने हो भने 84मा रासोपाले राम्रैसँग घन्टी बजाउँछ भन्ने चाहिँ मैले आजको दिनमा आकलन गर्न सक्छु। अहिले पनि पछिल्लो समय हामीले भिजिट भिसा प्रकरणलाई लिएर लामो समय भइसक्यो, लगभग लगभग 2 महिना हुन लागिसक्यो। हामीले यो मुद्दा उठाएर सदन अवरोध गरिराखेका छौँ। सदन अवरोध भएको लामो समय भइसक्दाखेरि पनि सरकारले हाम्रा कुराहरू सुनेका छैनन् र सुन्न खोजेको जस्तो पनि देखिँदैन। र हामीले बिस्तारै बिस्तारै यो मुद्दाहरू जनताहरूलाई कसरी सचेत गराउन सकिन्छ, उहाँहरूलाई उहाँहरू समक्ष कसरी पुर्याउन सकिन्छ भनेर यतातिर पनि काम गरिराखेका छौँ। तर गाउँघरतिर जाँदाखेरि हामीलाई दिने साथ र सहयोग एकदम धेरै बढेको छ। होइन, उहाँहरूले आरोप लगाउन त के लगाउँ भनेर बस्दाखेरि जे आरोप लगाइदिए पनि भयो। हामीलाई साथ दिन, विशेष गरी हाम्रो पार्टी रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान हो। यसमा जसलाई इच्छा लाग्छ उहाँहरूले आफूलाई इच्छा लागिसकेपछि आएर हस्ताक्षर गर्न पाउनुहुन्छ। यहाँ कुनै पनि पोलिटिकल बाउन्ड्री छैन। यहाँ रासोपाको समर्थक भएर मात्रै आउनुपर्छ पनि हामीले भनेका छैनौँ। हामीलाई भोट हाल्ने मान्छेहरू मात्रै आउनुपर्छ भनेर हामीले भनेका छैनौँ। यहाँ यो उमेर समूहको मात्रै आउनुपर्छ भनेर पनि हामीले भनेका छैनौँ। यहाँ जसलाई साँच्चीकै रवि लामिछानेमाथि, हाम्रो पार्टीमाथि राजनीतिक प्रतिशोध भएको छ है जस्तो जसले फिल गर्नुहुन्छ उहाँहरूलाई आएर हस्ताक्षर गर्नु भनेका छौँ। पार्टी स्थापना भइसकेपछि हामीलाई विभिन्न किसिमका आरोप पार्टी सुरु हुँदै गर्दादेखि लगाइएको। सुरुमा हामीलाई के ट्याग लगाइएको थियो भने स्वतन्त्र भन्ने पनि कुनै पार्टी हुन्छ भनेदेखि सुरु गरिएको थियो। त्यहाँदेखि बिस्तारै बिस्तारै विवादमा हामीलाई तान्न खोजियो र अब हामीलाई साना छन्, केही पनि जान्दैनन् भन्ने जस्ता विभिन्न किसिमका ट्यागहरू लगाउने गरियो होइन, पटक पटक लगाइयो भनौँ। र अहिलेसम्म आइपुग्दाखेरि यो साँच्चीकै हामी साना हौँ कि, साँच्चीकै हामी परिपक्व भएर आएका हौँ कि, साँच्चीकै हामीले काम गरिराखेका छौँ कि छैनौँ भन्ने विषय यो यावत चाहिँ निर्णय गर्ने थलोमा नेपाली जनताहरू हुन् क्या, अरू कुनै दल अथवा अरू कुनै व्यक्तिहरू होइन। नेपाली जनताले आजको दिनमा के भन्नुहुन्छ, रासोपा उदाएर त्यो सदनमा गइसकेपछि हामीले सदनमा काम गरेका छौँ कि छैनौँ, गरेका छैनौँ अथवा साँच्चीकै बच्चा जस्तो व्यवहार गरिराखेका छौँ अथवा बच्चाको जस्तो काम गर्न सकिराखेका छैनौँ भने त्यो नेपाली जनताले भनिदिनु पर्यो। र पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने पनि हामीलाई साथ समर्थन गर्ने जनताहरू एकदम धेरै बढिराख्नु भएको छ। सो त्यो देख्दाखेरि पनि हामीले साँच्चीकै परिपक्व रहेछौँ, हामी चाहिँ हामीले राम्रो काम गरिराखेका छौँ भन्ने हामीलाई चाहिँ अनुभूति हुन्छ। तर अब आरोप लाउनेहरूलाई त के आरोप लगाउँ भन्ने उहाँहरूले खोजेर बस्नु भएको हुन्छ होला। यो पार्टी सुरु हुनुभन्दा अगाडिदेखि, सुरु भएकै दिनदेखि सुरु गर्नुभएको थियो, अहिलेसम्म पनि कन्टिन्यू छ। यसले हामीलाई केही पनि गरेको छैन। उहाँहरूले आरोप लाउँदै गर्नुहुन्छ, हामी हाम्रो काम अगाडि बढाइराखेका हुन्छौँ।
अब सदनमा सबैभन्दा कान्छी उमेरको तपाईँ पनि हुनुपर्छ होला सम्भवतः। त्यो सँगसँगै तपाईँहरूले अस्ति चप्पल खोलेर जुत्ता खोलेर जसरी चक्कल मारेर बस्नुभयो, त्यसलाई चाहिँ बच्चापन देखाइयो। हामीले त कुर्सी पो फोर्ने हो त, किन चक्कल मारेर बसेको पनि भने नि।
त्यसो चाहिँ भन्नु भएन, तर हामीले पलेटी मारेर यो हामीले सदनमा पछिल्लो समयमा भिजिट भिसा प्रकरणलाई लिएर सदनमा आन्दोलन गरिराखेका छौँ र यो लामो समयदेखि बल्झिएको अथवा लामो समयदेखि भइराखेको समस्या हो र यो समस्याको समाधान गर्न नेपाल सरकार लाग्नुपर्छ भनेर हामीले एक किसिमको दबाब दिनलाई आन्दोलन गरिराखेका छौँ सदनमा। र सदनमा आन्दोलन गर्दाखेरि आन्दोलनको विभिन्न किसिमका प्रकार हुन्छन्। आन्दोलन यसरी नै गर्नुपर्छ भनेर ठ्याक्क हार्ड एन्ड फास्ट रुल हुँदैन जस्तो लाग्छ मलाई।